आजको भिडियोमा हाम्रो बाइसाइकलको लाइक ककपिट्स भनौँ न, ह्यान्डल बार सेटअप हुन्छ नि, it's most important भनौँ न अब तपाईँहरूको राइडिङको लागि। अनि त्यही भिडियो आज थोरै म केही गर्न गइरहेको छु आफ्नो बाइकमा। अनि यो भिडियोमा तपाईँहरूलाई स्वागत छ। सो लाइक ककपिट सेटअप भनौँ न अब। सो अनि यस भिडियोमा चाहिँ मैले गर्न गइरहेको भनेको चाहिँ like I'm going to change this handle bar होइन। यो चाहिँ अलिकति अहिले भइरहेको भन्दा चाहिँ थोरै डिफ्रेन्स चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई फ्ल्याट भनौँ न होइन, अलिकति फ्ल्याट टाइपको, लाइक एकदमै जिरो राइज भनौँ न अब 20 लाइक त्यस्तो छ भने this is more riser, you can see अलिकति होइन उठेको, यहाँबाट उठेर माथि गएको छ नि, अलिकति राइजर भनौँ न अब। यसलाई चाहिँ राइजर ह्यान्डल बार भन्छ। I think this is 35 mm rise छ। लाइक योभन्दा I think 15 mm riser भनेको लाइक स्मल लाइक एमएम पनि बिग डिफ्रेन्स, यसले चाहिँ धेरै धेरै डिफ्रेन्स गर्छ। सो it's like अब अलिकति राइजर ह्यान्डल बार भइसकेपछि it's like more easier होइन। लाइक यो चाहिँ यो राइजर बार भइसकेपछि चाहिँ लाइक स्टिफ सेक्सनहरू भयो होइन, अलिकति ट्रेलहरूमा चाहिँ मोर कम्फोर्टेबल बडी पोजिसनहरू अनि त्यस्तो अलिकति भनौँ न अब अलिकति बेनिफिट हुन्छ भन्छन् अब लाइक चाहिँ। So this is from One Up. अनि के लेखिएको छ, के छ लेखिएको, यो केही न केही चाहिँ लेखिएको देखिँदैछ अलिकति म अहिले देखिनँ मैले। यो चाहिँ अलिकति कार्बन ह्यान्डल बार हो वान अपको। अनि यो चाहिँ मेरो होइन, म लाउने भनेर चाहिँ सोचिरहेको थिएँ। हाम्रो किरण दाईले लाउनु त चलाउँदै गर भाइ, पछि मलाई देऊ भनेर दिनुभएको छ। Thank you so much किरण दाई। म केही दिन यसलाई रैला हान्नेवाला छु। हाम्रो किरण दाई I think तपाईँहरू सबजनाले चिन्नुहुन्छ। अनि यहाँ यो चाहिँ अब यो सब खोलेर यसलाई इन्स्टल गरेर फेरि सेटअप गर्नुपर्ने हुन्छ। सो यहाँ अब बारमा अर्को पनि कुराहरू हुन्छ। यो डायमिटर यसलाई भन्छ, यो 35 mmको डायमिटर भयो। अरू भनेको 31.8, 32 नै भनौँ न, त्यो पनि हुन्छ। अनि ब्याक स्विप अप स्विपहरू भन्ने हुन्छ, मेन चाहिँ त्यति हुन्छ। अनि एमएम भन्ने हुन्छ, लेन्थ भन्ने हुन्छ। अब वान साइड यो साइडदेखि यहाँसम्मको लेन्थ यसको चाहिँ 710 mm छ होला। अनि अब कतिमा चाहिँ मान्छेहरूले चाहिँ लामो ह्यान्डल बार चलाउनुपर्छ मोर लाइक भन्ने हुन्छ होइन, तर न that's totally रङ होइन। त्यो पनि हुन्छ लाइक, तर मलाई चाहिँ सर्ट ह्यान्डल बारमा चाहिँ अलिकति मोर स्पेस भएको, मोर प्लेफुल लाइक साइकल प्ले गर्नलाई चाहिँ मोर स्पेस भएको फिल भयो होइन। अनि ठुलो ह्यान्डल बारमा चाहिँ त्यो स्पेसै नहुने टाइपको क्या, त्यो बाइक लाइक खेलाउनको लागि चाहिँ। अनि ठुलो ह्यान्डल बार भइसकेपछि एकदम न्यारो ट्रेलहरू भयो, साइडमा यस्तै रुखहरू हुन्छ नि, दुइटा रुख, अनि बिचमा छिर्दा चाहिँ अलिकति प्रब्लम हुने। अनि लाइक अनि यस्तो ह्यान्डल बार, छोटो ह्यान्डल बार भन्दा चाहिँ लाइक इजिली जाने क्या, त्यो पनि भयो। अनि लाइक मोर इजियर, अनि त्यो मोर आफ्नो त्यो ह्यान्डमा बसे जस्तो फिल भयो क्या मलाई चाहिँ। सो 710 mm अनि ग्रिप स्विप लाउँदाखेरि अलमोस्ट 730 पुग्छ। So I think shortest handle bar हुन्छ। यो पनि त्यही हो, 710नै हो, अनि यो पनि सेम त्यही हो। That's why I'm going to like change this handle bar from this अहिलेको। यो चाहिँ पहिले रेस फेसको हो, एल्युमिनियम, अलिकति हेभी पनि छ। प्लस यसको यो जुन उठेको भाग छ नि, त्यो पनि राइज भनौँ न, त्यो पनि एकदमै कम छ। यसमा चाहिँ एकदम रहेछ। Let's change it. ल यो चाहिँ पुरानो ह्यान्डल बार भयो भने, अनि यो चाहिँ नयाँ। अब तपाईँहरूले आफैले विचार गर्न सक्नुहुन्छ। लाइक यो छ नि, यो यसरी यो बिचको यो सानसा चाहिँ राइज भनिन्छ क्या। अब म कोही मान्छे छैन अनि अलिकति गाह्रो भइरहेको छ देखाउनलाई। Like so now this is, अनि यहाँदेखिको यहाँसम्मको लेन्थ भनेको 710, अनि लाइक राइज भनेको चाहिँ 35 mm, अनि ब्याक स्विप र अप स्विप चाहिँ यसको नो आइडिया। यहाँ अनि यो लास्टमा यस्तो देखिनु भएको छ। अहिले चाहिँ म वर्कसपबाट ट्रेलमा आइसकेँ भने लाइक ह्यान्डल बार सेटअप नै रेडी है।
सो यसको बारेमा कुरा गर्नुपर्दा I already talk होइन, मैले सबै कुरा भनिसकेको छु। So it's 35 mm rise and the length is with the grip, I think, 730, 29 inches something। त्यसलाई चाहिँ अब मिलिमिटरमा कन्भर्ट गर्नु होला। मलाई जहाँसम्म लाग्छ 730 समथिङ, मेबी अलिकति तलमाथि हुनसक्छ। सो यो हो भने विदाउट ग्रिप चाहिँ 28, ठ्याक्कै 28 छ के अरे, 28 इन्च भनौँ न। अब त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ हुन जान्छ, कति जान्छ, I don't know, 710 something, so yeah, something like that. But overall grip SIP सबै गर्दाखेरि चाहिँ it's 730। I might be wrong है, मेरो क्यालकुलेसन अब गलत नै हुनसक्छ। जस 29 इन्च छ भनौँ न। अब त्यो जुन मेजर टेपले नाप्दाखेरि चाहिँ 29 इन्च थियो, त्यसलाई चाहिँ हामीले मिलिमिटरमा कन्भर्ट गर्नुपर्छ क्या। So that is, I think, 730 mm। मलाई जहाँसम्म लाग्छ, म्याक्सिमम् राइडरहरूले चाहिँ 800 एमएमको चलाउनुहुन्छ। 800 त नभनौँ, just they wants to longer bar के चलाउनु नेपालमा चाहिँ, अनि which is good, अलिकति स्टेबल हुन्छ। तर it depends on यो राइडिङ स्टाइल्स, यो बडी स्ट्रक्चर, यो कति हात लामो छ, बडी, यो अब धेरै कुरा मेजरमेन्ट गर्नुपर्छ। त्यो कुरा चाहिँ म पनि एक्सप्लेन गरेर बुझाएर चाहिँ सक्दिनँ तपाईँहरूलाई। जे होस्, I enjoy more riding त्यो के भन्छ, सर्ट बारमा चाहिँ क्या, ह्यान्डल बारमा चाहिँ अलिकति त्यो सानो सानो ट्र्याकहरू हुन्छ नि, जस्तै लाइक अब यहीँनिर तपाईँको यो बिचमा एउटा ट्रेल छ अरे होइन। अब यसलाई त क्रस गर्नु पऱ्यो भने चाहिँ लाइक अब यो यो रुख र यो रुखको ग्याप त एकदम सानो हुन्छ नि त होइन। अनि लाइक यहाँ ठोक्किने, यताको यताको त्यहाँ ठोक्किने, लाइक त्यो चान्सेसहरू कम हुन्छ। अब हाम्रो ट्रेलहरू त्यस्तै छ, एकदम न्यारो न्यारो जङ्गलमा, त्यस्तो वाइडहरू पनि छैन, अनि वेल मेन्टेनहरू हुँदैन हो। त्यो भएको कारणले अनि लाइक सर्ट बार हुँदाखेरि चाहिँ लाइक I can play के मोर होइन। त्यो के भन्छ, त्यो एउटा स्पेस पाउने क्या साइकललाई चाहिँ मुभमेन्टको लागि होइन। अनि I feel, oh wow, this is the style भनौँ न टाइपको एउटा फिल भयो। लाइक वाइडर बार लाउँदा चाहिँ यस्तो हुन्छ नि त, खोइ त कहाँ छ त नि। लाइक मेरो पर्सनल ओपिनियन मात्रै हो, तपाईँको आफ्नो ओपिनियनहरू चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई यस्तै कुरा साइकलको अर्को के इन्फर्मेटिभ भिडियो चाहिएको छ, तपाईँहरूलाई चाहिँ के यो भाइले बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ प्लिज do comment. म त्यसको लागि सोच्नेछु, मैले जाने सक्ने छ भने चाहिँ, किनभने भिडियो मेकिङलाई चाहिँ म एक्लैले हुँदैन। हुने टिम, भिडियो खिच्ने, राइडिङ गर्ने, एडिट गर्ने, सबै कुरा गर्ने, अनि त्यो म एक्लैले चाहिँ अलिक पोसिबल छैन, छ टाइम लाग्छ। सो त्यही हो। अनि अलिकति do some love, do subscribe, comment है। अब let's back to the handle bar। मैले ककपिटलाई चाहिँ कसरी स्टार्टअप गरेँ भनेर, फाल्टु कुरा बेसी भयो। सो यो I already talked है, 35 mm rise, 730। अनि if you see from this side, कताबाट देखिन्छ अलिक मजाले, यो ह्यान्डल बार चाहिँ अलिकति अलिकति यस्तो टाइपको छ क्या। यो कुराहरूले पनि, यता गर्ने यता कति गर्ने, यो कुराले पनि राइडिङमा चाहिँ एकदम धेरै फरक पार्छ। सो अहिलेको लागि चाहिँ मैले अलिकति फरवर्ड गरेको छु है, फरवर्ड गरेको छु। अनि त्यति मात्रै हो अब अहिले। अनि एउटा एउटा स्पेसर राखेको छु। यसलाई चाहिँ सोचिरहेको छु यो स्पेसरलाई माथि, माथिको स्पेसरलाई तल बनाउने भनेर, किनभने अलरेडी धेरै उठिसकेको छ नि त। सो या, यस्तो थिङ। अनि या, त्यही भइहाल्यो। मेरो सेटअप हेर्नुहोस्, यो सेटअप भइहाल्यो। यो यति छ, यसलाई अलिकति थोरै यता सार्छु होला, यसलाई अलिकति थोरै यता सार्छु होला, दुइटैलाई थोरै थोरै एक एक सुता। अनि यो धेरै यस्तो तल पनि छैन, लाइक हेर्नु है, यो पनि धेरै तल पनि छैन। यो अझै तल हुन्छ कि तपाईँको ओह्रालोमा तपाईँको पछाडिको माथि जाँदाखेरि यो पनि यसरी तल यसरी हुँदै आउँछ नि त। सो अनि ठिक्क हुन्छ क्या ओह्रालोमा चाहिँ, लाइक ठिक्कको हुन्छ कि यस्तो है। लाइक नर्मल पोजिसनमै यत्तिको बनायो भने त ओह्रालोमा त झन् यत्तिकै जान्छ नि त। सो त्यो कुराले पनि धेरै फरक पार्छ है राइडिङमा। लाइक नर्मली यसरी ब्रेक लाउनु र यसरी ब्रेक लाउनुमा it's big difference जस्तो लाग्छ मलाई चाहिँ। सो स्टेम चाहिँ एकदमै सर्ट छ, यहाँदेखि यहाँसम्म I think 32 mm, एकदमै नजिकको, किनभने साइकल अलरेडी लामो छ, मान्छे म छोटो छु। सो त्यही हो, ल त्यही हो। Thank you so much। अनि यसको राइडिङ एक्सपिरियन्स चाहिँ हुँदैछ, आज हुँदैछ, अब हुन्छ एकछिनमा। सो अर्को भिडियोमा आउँछ। Stay tuned for that। Thank you so much, bye bye। If you are new to subscribe।